सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरूसमक्ष प्रस्तुत गर्ने गर्दछु। मैले चाहिँ हजुरहरूलाई विशेष गरेर केमा बढी कुरो दिएर चाहिँ हजुरहरूलाई जानकारी दिनेछु भने हजुरहरूलाई चाहिँ विशेष गरी आइपिओ, एफपिओ र राइट सेयर सम्बन्धीको जानकारी दिनेछु भने नेप्से परिसूचकको विषयमा नि सामान्यभन्दा सामान्य जानकारी दिनेछु, के कस्तो रह्यो त्यसको विषयमा जानकारी दिनेछु। आज चाहिँ मैले हजुरहरूलाई जानकारी दिन गइरहेको छु। हजुरहरूले आइपिओ भर्नुभएको थियो जुन रहेको थियो दरमखोला हाइड्रो इनर्जी लिमिटेड। वैदेशिक रोजगार रहेको नेपालीहरूले चाहिँ दरमखोला हाइड्रो पावर लिमिटेडको चाहिँ आइपिओ मिति तय भइसकेको छ। यसको विषयमा सम्पूर्ण जानकारी दिनेछु, के कतिजनालाई पर्नेछ र के कतिजनाको हात खाली रहनेछ यस विषयमा पनि सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। आजको चाहिँ हाम्रो नेप्से परिसूचक चाहिँ बढेर बन्द भएको छ। आज चाहिँ हाम्रो नेप्से परिसूचकको कुरो गर्नुपर्दाखेरि चाहिँ आज पाँचौँ दिन 80.97 अङ्कले बढेर चाहिँ नेप्से परिसूचक बन्द भएको छ। यस हिसाबले हेर्ने हो भने चाहिँ अहिले चाहिँ हाम्रो नेप्से परिसूचक राम्रै अङ्कले वृद्धि भइरहेको छ र बढ्नु पनि पर्छ, किनभने धेरैजना साथीहरूले चाहिँ कतिपय साथीहरूले चाहिँ 3200 पनि लगानी गर्नुभएको छ। उहाँहरूको पनि साउ उठेर फाइदा त लिनै पर्यो। र अहिलेको हिसाबले हेर्ने हो भने चाहिँ हाम्रो नेप्से परिसूचकको कुरो गर्नुपर्दाखेरि चाहिँ 2973.70 बिन्दुमा पुगेको छ। त्यस हिसाबले हेर्ने हो भने चाहिँ अब हाम्रो नेप्से परिसूचक भनेको 3200 क्रस भइसके पछाडि मात्र चाहिँ हाम्रो चाहिँ बुल हुने देखिन्छ, किनभने अहिले चाहिँ हाम्रो बुल भइसकेको छैन, 3200 पुगेकै छैन नेप्से। यसै अनुसार चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन अर्थात् सोमबारको 16 अर्ब 32 करोडको सेयर खरिद बिक्री भएको बजारमा 319 स्टकको चाहिँ 1,77,101 पटकको कारोबारमा चाहिँ 20 अर्ब 8 करोड 53 लाख 67 हजार रुपैयाँको चाहिँ 4 करोड 35 लाख 81 हजार किता सेयर खरिद बिक्री भएको छ। त्यस्तै कुरो गर्नुपर्दाखेरि चाहिँ नेप्से परिसूचकमा चाहिँ अरू के कस्तो रह्यो भन्ने पनि विषयमा म हजुरहरूलाई जानकारी दिनेछु। त्यस्तै आजको दिन चाहिँ तीनवटा स्टकको चाहिँ सकारात्मक सर्किट लेभलमा चाहिँ कारोबार भएको छ, जुन रहेको छ ट्रेड टावर। ट्रेड टावरको चाहिँ भर्खरै हाम्रो नेप्सेमा चाहिँ सूचीकृत भएको हो भने शिवम सिमेन्ट र सानवी इनर्जी पनि भर्खरै हाम्रो सूचीकृत भएको हो। यिनीहरू चाहिँ सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै आजको दिन उन्नति सहकारी लघु वित्त वित्तीय संस्थाको 10% भन्दा बढीले बढेको छ भने बिसनबती हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको चाहिँ 9% भन्दा बढीले बढेको छ। आजको दिन मूल्य घटेको स्टकहरू भने स्टकहरूको 4% भन्दा बढीले कम रहेको छ। कारोबारको रकमको आधारमा आजको दिन नेपाल पुनर्बिमा शीर्ष स्थानमा रहेको छ। नेपाल पुनर्बिमाको चाहिँ के कति किता भयो भन्दा 71 करोड 88 लाख रुपैयाँ बराबरको चाहिँ सेयर कारोबार भएको छ। आजको दिन शिवम सिमेन्टको पनि 68.5 करोडभन्दा बढीको सेयर किनबेच भएको छ भने हिमालयन रिइन्सुरेन्सको पनि 56 करोडभन्दा माथिको चाहिँ आज सेयर खरिद बिक्री भएको छ। त्यस्तै आजको दिन 13वटा उपसमूहमा परिसूचक बने 13वटा परिसूचकमा चाहिँ आजको चाहिँ कुन उपसमूहको परिसूचक के कति बढ्यो भन्दा सर्वाधिक बढ्ने चाहिँ हेर्ने हो भने चाहिँ उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 4.6863% बढेको छ भने त्यस्तै आजको दिन जीवन बिमा र लघुवित्त उपसमूहको परिसूचक 4% भन्दा बढीले चाहिँ बढेको छ। होटल तथा पर्यटन लगानी उपसमूहको परिसूचक पनि आज चाहिँ 3% भन्दा बढीले चाहिँ बढेर नेप्से परिसूचक चाहिँ बन्द भएको छ। मैले चाहिँ हजुरहरूलाई चाहिँ नेप्से परिसूचकको चाहिँ सम्पूर्ण जानकारी दिएँ। नेप्से परिसूचक के कस्तो रह्यो र यसमा चाहिँ आजको के कस्तो भयो। अर्को चाहिँ एकदमै महत्त्वपूर्ण विषय छ जुन रहेको छ आइपिओ सम्बन्धीको। दरमखोला हाइड्रो इनर्जी लिमिटेडको आइपिओको चाहिँ मिति तय भइसकेको छ। दरमखोलाको चाहिँ कुरो गर्नुपर्दा यसै साताको चाहिँ हाम्रो शुक्रबारको दिन बाँडफाँड हुने जानकारी मैले हजुरहरूलाई दिएँ भने दरमखोलामा चाहिँ के कति किताजनाले भर्नुभएको थियो र आइपिओ पर्ने चाहिँ के कतिजनालाई, यसको विषयमा म सम्पूर्ण जानकारी दिनेछु। सबैभन्दा सुरुमा दरमखोला हाइड्रो इनर्जी लिमिटेडले चाहिँ कहिले आइपिओ निष्कासन खुल्ला गरेको थियो भन्दा दरमखोला हाइड्रो इनर्जी लिमिटेडले चाहिँ यही हाम्रो असारको 9 गतेदेखि बिक्री खुल्ला गरेको थियो भने आवेदन दिने मिति अन्तिम दिन चाहिँ कहिले रहेको थियो भन्दा यही असारको 23 गते रहेको थियो। त्यस्तै कुरो गर्नुपर्दाखेरि चाहिँ आइपिओमा चाहिँ कसले आवेदन दिन मिल्ने थियो भन्दा कम्पनीले चाहिँ आयोजना प्राविधिक स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ आइपिओ खुल्ला गरेको थियो भने कति किता आइपिओ खुल्ला गरेको थियो भन्दा कम्पनीले चाहिँ आफ्नो जारी पुँजीको चाहिँ 1 अर्ब 3 करोड 5 लाख रुपैयाँको चाहिँ 38.33% अर्थात् 39 करोड 50 लाख रुपैयाँ बराबरको चाहिँ 39,50,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये चाहिँ कुरो गर्नुपर्दा 10 करोड 30 लाख 50 हजार रुपैयाँ बराबरको चाहिँ यसको चाहिँ कुरो गर्नुपर्दा धरमखोला हाइड्रो इनर्जीको चाहिँ कति किता थियो भन्दा प्रति किता मात्र 100 रुपैयाँ अङ्कित मूल्यको दरले चाहिँ 10,30,500 किता सेयर भने आयोजना प्रविधि स्थानीय बासिन्दाको लागि निष्कासन गरेको हो भने आयोजना प्रविधि स्थानीय बासिन्दाको कुरो गर्नुपर्दा चाहिँ गुल्मी जिल्लाको चाहिँ मुसिकोट नगरपालिका, बागलुङ जिल्लाको चाहिँ गलकोट रहेको थियो, बागलुङ जिल्लाको चाहिँ गलकोट रहेको थियो भने बागलुङ जिल्लाको चाहिँ बडीगाउँ गाउँपालिकाको स्थानीय बासिन्दाहरूले चाहिँ आवेदन दिन सक्नुहुने थियो भन्दा यसकै साथै सर्वसाधारण लगानीकर्ताले छुट्याइएको चाहिँ 10%ले हुन आउने चाहिँ 2 करोड 91 लाख 95 हजार रुपैयाँ बराबरको चाहिँ यसको पनि प्रति सेयरको कुरो गर्नुपर्दा 100 रुपैयाँ अङ्कित मूल्यको दरले नि 2,91,950 किता सेयर भने नेपाल सरकारबाट चाहिँ श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहनुहुने साथीहरूले चाहिँ यसमा आवेदन दिन सक्नुहुने थियो भने अब नेपालको कुरो गर्नुपर्दा कम्पनीले चाहिँ आफ्नो कर्मचारीहरूको लागि चाहिँ 58,390 किता र सामूहिक लगानी कोषको लागि 1,45,975 किता सेयर सूची सुरक्षा गरिसकेको थियो भने अब आइपिओमा चाहिँ कति आवेदन दिन सक्थ्यो भन्दा आइपिओमा चाहिँ 10 किताको लागि आवेदन दिनुपर्ने थियो भन्दा अधिकतममा चाहिँ 50,000 किताको लागि आवेदन दिन सकिने थियो। आइपिओ निष्कासनको रेटिङको कुरो गर्नुपर्दा केयर रेटिङ नेपालले चाहिँ यसलाई चाहिँ केयर रेटिङले चाहिँ BB- issue rating प्रदान गरेको थियो। कम्पनीले चाहिँ दायित्व वहन गर्न सक्ने क्षमता चाहिँ औसत जोखिम रहेको सङ्केत गर्दछ भने कम्पनीले चाहिँ के गरिरहेको छ भन्दा यसले चाहिँ हाइड्रो पावर सेक्टरको रहेको छ। कम्पनीले चाहिँ 9.6 मेगावाटको चाहिँ धरमखोला जलविद्युत आयोजनाको चाहिँ यसले उत्पादन गरिरहेको छ भन्दा यसको चाहिँ कुल लागत के कति रहेको छ भन्दा 2 अर्ब 38 करोड रुपैयाँ रहेको छ भने प्रति सेयर अनुमानित लागतको कुरो गर्नुपर्दा 25 करोड रुपैयाँ रहेको छ। जलविद्युत आयोजना चाहिँ विद्युत अनुमति वर्ष चाहिँ 28 वर्ष बाँकी रहेको छ भने यसले चाहिँ सर्वसाधारण लगानी गर्ने फिर्ता पैसा भने 9.83 वर्ष रहेको छ भने डिस्काउन्ट चाहिँ 17.90 रहेको छ। अब कम्पनीको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ कसलाई नियुक्ति गरेको थियो भन्दा धरमखोला हाइड्रो इनर्जीको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेडलाई चाहिँ बिक्री प्रबन्धकको रूपमा नियुक्ति गरेको थियो भन्दा यसले चाहिँ स्थानीय बासिन्दाहरूले भने ग्लोबल आइएमईको बमी शाखा र लक्ष्मी सनराइज ब्याङ्कको चाहिँ गुलकोट शाखा र प्रभु ब्याङ्कको चाहिँ गलकोट शाखा र धरमखोला पावर हाउसमा आवेदन दिन सक्नुहुने थियो भने त्यस्तै चाहिँ अब यसमा चाहिँ कति लाग्थ्यो भन्दा शुल्क मात्र 2 रुपैयाँ शुल्क लाग्ने थियो। यो चाहिँ अब आयोजना प्रविधि स्थानीय बासिन्दाहरूको हेरेर 2 रुपियाँ हुन्थ्यो भने सर्वसाधारण वैदेशिक रोजगार रहनुहुने सर्वसाधारणले भने ब्याङ्कको चाहिँ नियमअनुसार कुन ब्याङ्कमा छ हजुरको, कुनै ब्याङ्कले 2 रुपियाँ काटेको छ भन्दा कुनै ब्याङ्कले चाहिँ 5 रुपियाँ पनि काटेको हुन्छ सी आसमा चार्ज। अब वैदेशिक रोजगारमा रहेको नेपालीहरूले चाहिँ धितोपत्र बोर्डबाट चाहिँ स्वीकृति सी आसमा कसरी आवेदन दिन सक्नुहुने थियो भन्दा सी आसमा ब्याङ्क वित्तीय संस्था अथवा तिनले तोकेको शाखा कार्यालयबाट नै आवेदन दिन सक्नुहुने थियो। सबैभन्दा सजिलो चाहिँ हजुरहरूले मेरो सेयर मार्फत आवेदन दिइराख्नु भएको थियो, त्यसरी नै आवेदन दिने हो। आइपिओ भर्नेको कति रहेको थियो सङ्ख्या भन्दा हजुरहरूलाई एकदमै चासोको विषय लाग्न सक्छ। आइपिओ भर्ने चाहिँ 62,772 जना हुनुहुन्थ्यो भने आइपिओ चाहिँ कतिजनालाई पर्छ भन्दा 29,195 जनालाई चाहिँ आइपिओ पर्ने देखिन्छ। 33,577 जनालाई चाहिँ आइपिओ हात नपर्ने देखिन्छ। जम्मा पर्ने भनेको 29,195 जनालाई चाहिँ 10 किताको दरले आइपिओ पर्ने देखिन्छ। यति भन्दै म छुट्टिन चाहन्छु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद भन्दै म छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।